शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस पछाडि बागमती गानमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सरिक भइदिनको लागि यथास्थानबाट उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बागमतीको सेरोफेरो डाँडा पाखा वन, यही भूमि रमाइलो छ भनिरहन्छ हाम्रो मन। इकुटोला भट्टे डाँडा आश्रम प्युटर घुमेर सबै वडा पुग्नै पर्ने हिन्दी माल्टा घुसेला। विविधता गहना हो जाति भाषा धर्ममा, एकता नै सम्पत्ति हो विश्वास गर्छौँ कर्ममा। समृद्धि नै गन्तव्य हो, विकास हाम्रो लक्ष्य हो, भौतिक आर्थिक सामाजिक सबै सबै पक्षको। वृद्ध वृद्ध युवा अनि कलिला बालबालिका, जनताको सुख खोज्छ बागमती गाउँपालिका। दिदी बहिनी दाजुभाइ सबै गाउँवासीको यही माटो हाम्रो लागि सबैभन्दा माथि हो, सबैभन्दा माथि हो, सबैभन्दा माथि हो।
स्वागत मन्तव्य राखिदिनु हुन गाउँ कार्यपालिका बोर्डका सदस्य श्री कुमारी माया मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विश्वव्यापी फैलिरहेको महामारीको अवधिमा र यस झरी वर्षायामको मौसममा हजुरहरू यस कार्यक्रमलाई भाग लिएर सहभागिता हुनुभएको सम्पूर्ण मित्रहरू, बाहिर उभिएर बस्नुभएका विभिन्न साथी दिदीबहिनीहरू, महिला दाजुभाइहरू, दिदीबहिनीहरूमा धन्यवाद। म विशेष गरी आज बागमती गाउँपालिकाका सातौँ गाउँ सभामा भाग लिएर हामी आइपुगेका छौँ, मध्य भागमा हामी आइपुगेका छौँ। यस कार्यक्रमलाई हामी एकसाथ मनन गरेर हामी एउटै शरीर हौँ। शरीरको धेरै अङ्गहरू हुन्छ, हेर्नुहोस्, टाउको भाग छुट्टै हुन्छ, हातको भाग छुट्टै हुन्छ, खुट्टाको भाग छुट्टै हुन्छ, के के अङ्गले गर्नुपर्ने काम छुट्टा छुट्टै हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी आफूसँगै हुन्छ भन्न पनि चाहन्छौँ। तपाईँहरू यसमा मनन गरिदिनु होला। पहिला सिंहदरबारमा हाम्रो अधिकार खोजेर हिँड्नुपर्ने अवस्था थियो, त्यो अवस्था गाउँमा गाउँ गाउँमा आइपुगेको छ। त्यो गाउँपालिकामा हाम्रो अब सबै अब हिँड्न नसक्ने अनि अब सुन्न नसक्ने अपाङ्ग, महिला, दलित, जनजाति, अल्पसङ्ख्यक सबैको अधिकार चाहिँ गाउँपालिकामा आइपुगेका छौँ। हजुरहरूले सुन्न पाउनेछौँ। यो योजना तार्जुमा हो, योजना बाँडफाँडको कुरा हो। यो योजना भनेको एउटा शरीरको अङ्ग हो। यो योजना यो शरीरको अङ्गमा एउटा अङ्गमा मात्रै रगत चाहिँ चलेन भने यो अङ्ग सुक्छ भन्ने कुरा हामीले पनि जानकारी छँदैछौँ। यसलाई पनि मध्यनजर गर्दै त गर्नु भएको पनि छ बोर्डले। हजुरहरू पनि आज हाम्रो साथमा सहयोग गर्दै आउनु भएको छ, यसमा बुझिदिनुहोस्। हामी यो बागमती गाउँपालिका भने चाहिँ हामी जनप्रतिनिधि भने व्यक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एउटै ढुङ्गामा पार गर्ने व्यक्ति हौँ। पार गर्दाखेरि चाहिँ अब यात्रा गन्तव्यमा पुग्नुपर्ने यात्रा हो। साथ र सहयोग त्यो भित्र यात्राहरूले साथ र सहयोग एक साथ एक मन भएन भने त्यो बिचमा पुग्नुपर्ने गन्तव्यमा नपुग्दै त्यो बिचमा पनि हामी दुर्घटना हुन सक्छौँ। यसलाई पनि हामी मध्यनजर गर्नुपर्छ कि के हो यो यात्रा गर्नुभन्दा अगाडि नै पहिल्यै यो अब सबै कुरा त कसरी हामी अब पुग्नुपर्ने गन्तव्यमा कसरी पुग्ने हो भन्ने कुरा त पहिल्यै भइसकेको हुन्छ श्रोता मित्रहरू। भन्दै आजका यस कार्यक्रमलाई भव्य र सभ्य साथ हजुरहरूले ग्रहण गरिदिनुहोस्। म सम्पूर्णमा स्वागत छ। यस कार्यक्रममा सहभागिता हुने सम्पूर्ण मित्रहरूमा स्वागत छ, स्वागत छ। यो समृद्धि गाउँपालिका जय होस्, जय होस्, जय होस् भन्दै स्वागत छ। म हजुरहरूको सामुबाट ओझेल हुन चाहन्छु। जय नेपाल।
सातौँ गाउँसभालाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन अगाडि रहेको पानासमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन बागमती गाउँपालिकाका प्रमुख वीरबहादुर लोपचन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बागमतीको सेलो फेरो डाँडा पाखा वन, यही भूमि रमाइलो छ भनिरहन्छ हाम्रो मन।
गाउँसभा बागमती गाउँसभा समक्ष आर्थिक वर्ष 77-78 को लागि वार्षिक नीति तथा कार्यक्रम पेश गरिदिनु हुन गाउँपालिकाका प्रमुख श्री वीरबहादुर लोपचन्दज्यूलाई अनुरोध गर्दछु।
अबको दिनहरूमा पनि नेपालको संविधान बमोजिम लोकतन्त्रलाई संस्थागत गर्दै लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम जनताका चाहना, आकाङ्क्षा एवं सङ्घीयताको मर्म अनुरूप गाउँपालिकाको भौगोलिक, सांस्कृतिक, भाषिक, जातीय विविधता लगायतका प्राकृतिक रूपमा उपलब्ध भट्टेडाँडा, राडर क्षेत्र, माल्टा फाँड, सिद्धेश्वर महादेव, महाकाल स्थान मन्दिर, इक्रोल माछखण्ड बौद्ध विहार, रुद्रेश्वर मन्दिर, आश्रमको गम्भीरदह, गिम्दीमा अवस्थित चमेरो गुफा जस्ता अति आनन्ददायी पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार एवं अन्य प्रकृति स्रोतका साधनहरूको व्यवस्थित र प्रभावकारी ढङ्गले दीर्घकालीन उपभोग गराई बागमती गाउँपालिकावासीले महसुस गर्ने गरी छिटै सामाजिक, आर्थिक, भौतिक रूपमा रूपान्तरका लागि प्रयासरत रहनेछौँ। यसका लागि स्थानीय तह मार्फत नागरिकलाई दिइने सेवा सुविधा थप सरल, सहज र सबैको पहुँच योग्य र प्रभावकारी बनाई जनसहभागिता वृद्धि गराइनेछ। विभिन्न योजना, नीति तथा कार्यक्रमहरूको छनौटदेखि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन हरेक चरणहरूमा भन्दा बढी वर्ग र क्षेत्रहरूको प्रतिनिधित्व हुने गरी यथाशक्य सर्वदलीय सर्वपक्षीय सहमतिका माध्यमबाट सहभागितात्मक पद्धतिको सिद्धान्तलाई यस गाउँपालिकाले अवलम्बन गर्दै जानेछ। बस्ती वडा तहबाट छनौट भएका योजनालाई नै प्राथमिकता दिँदै योजना छनौट, सञ्चालन, अनुगमन तथा उपलब्धिको बाँडफाँड र उपभोग गर्ने जस्ता जिम्मेवारी जनताका हुन् भन्ने विषयमा यथार्थमा देखाउनु पर्नेछ। बागमती गाउँपालिकाको सर्वोपरि विकासको आवश्यकता हुँदै पनि कोभिड-19 को महामारी वर्षयाममा जताततै जाने बाढी, पहिरो, अप्ठ्यारो भौगोलिक अवस्था स्थितिले सिर्जना भएका चुनौतीका लकडाउनका कारण गाउँ गाउँमा भित्रिएका मानवीय स्रोत साधन, सिप एवं दक्षताको अवसरमा सन्तुलित वातावरण व्यवस्थापन गराई उत्पादकत्व जोड दिनु अपरिहार्य बनेको छ। स्रोत साधन समान पहुँचका लागि प्रयासरत रहँदै पनि महिला, बालबालिका, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएका क्षेत्रहरूको आर्थिक सामाजिक स्थिति अपेक्षाकृत सुधार आउन नसकेको पाएकोले स्थानीय सरकारको सबै कार्य र प्रक्रियाहरूमा त्यस्ता वर्गको न्यायिक सहभागिता वृद्धि गर्दै सामाजिक न्यायका माध्यमबाट समतामूलक समाज स्थापना गर्न थप योजनाहरू निर्माण गर्नुपर्ने देखिन्छ। गाउँपालिका स्तरीय पूर्वाधार ऐन कानुन र योजनाहरूको निर्माण तथा विस्तार गरी गाउँपालिकालाई अझै बढी व्यवस्थित, सुरक्षित, वातावरण मैत्री, करदाता मैत्री, बालमैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री बनाई संस्थागत क्षमता र आय स्रोतको वृद्धि अभिवृद्धि गरी आत्मनिर्भर, सक्षम र सबल स्थानीय तहको विकास गर्नु, शून्य भ्रष्टाचार, सुशासन अवलम्बन, समावेशीकरण तथा समानतामूलक गाउँपालिका स्थापना गर्नु लगायतका अन्य समस्याहरूलाई समाधान गर्नुपर्ने देखिन्छ। आदरणीय गाउँसभामा उपस्थित महानुभावहरू, अब आर्थिक वर्ष 77-78मा गाउँपालिकाले अवलम्बन गर्ने वार्षिक नीति तथा कार्यक्रम यस गाउँपालिका समक्ष पेश गर्न अनुमति चाहन्छु। नीति, कार्यक्रम तथा वार्षिक बजेट उद्देश्यहरू सामान्य तवरले बागमती गाउँपालिकाको सामाजिक आर्थिक रूपान्तरका लागि दिगो भौतिक पूर्वाधार निर्माणका लागि संरचनागत र प्रक्रियागत व्यवस्था गर्ने, वातावरण सरसफाइ तथा विपद जोखिमको व्यवस्थापन गरी स्वास्थ्य र सुरक्षित गाउँपालिकाको विकास गर्ने, लैङ्गिक समानता र समावेशीकरण, सहभागिता तथा सशक्तिकरण माध्यमबाट सामाजिक न्याय कायम गर्ने, गाउँपालिकाको आन्तरिक आय र वृद्धि गर्न करको दायरा फराकिलो र विस्तार गर्ने, यसको लागि करदाता शिक्षा र करदाता मैत्री वातावरण जोड दिने, स्थानीय भाषा, संस्कृति र सम्पदाको संरक्षण गर्दै पर्यटक प्रवर्धनको लागि विकास गर्ने, विकासका प्रयासलाई वातावरण मैत्री बनाई दिगो विकासको लक्ष्य प्राप्ति सहयोग गर्ने, साहित्यिक र खेलकुद विकास मार्फत नागरिकलाई जिम्मेवार र सुशासित बनाउने, सार्वजनिक निजी साझेदारी पब्लिक पार्टनरसिप को अवधारणा आत्मसात गरी विकासको कार्यहरू अगाडि बढाउने, स्थानीय स्तरमा तुलनात्मक लाभ वस्तु र सेवाको पहिचान गरी उत्पादन वृद्धि गर्ने, स्थानीय सेवा प्रवाहलाई नागरिक मैत्री र प्रभावकारी बनाई सुशासन बहाल गर्न सघाउने, सुशासनमुक्त समतामूलक सभ्य र समृद्धि समाजको निर्माणमा पहल गर्ने। नीति तथा कार्यक्रम आवश्यकता, लाभान्वित सङ्ख्या र अधिकतम जनसहभागिता समपूरक अवधारणा रहने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकताकरण गरी बजेट विनियोजन गरिनेछ। बागमती गाउँपालिका आफ्नो पहिचान सहितको बागमती गान निर्माण गरिसकेको छ। यसलाई बागमती गाउँपालिकाभित्र हुने सम्पूर्ण औपचारिक समारोहमा, विद्यालयमा हुने एसेम्ब्लीहरूमा अनिवार्य बजाइनेछ। साथै आर्थिक वर्ष 77-78 मा गाउँपालिकाको पहिचान सहितको बागमती लोगो अनावरण गरिनेछ। पूर्वाधार बागमती गाउँपालिकाभित्र निर्माण गरिने सम्पूर्ण भौतिक संरचनाहरूलाई प्रचलित मापदण्ड सुनिश्चितता गराई दिगो र गुणस्तरीय बनाइनेछ। नयाँ सडक निर्माणमा ड्रेन निर्माण अनिवार्य गराइनेछ र निर्माण भइसकेका सडकहरूको क्रमशः ड्रेन सहित स्तर उन्नति गरी सबै याममा यातायात चल्ने सडक बनाउँदै लगिनेछ। वडा नम्बर 3 छपेलीमा गत आवामा गाउँपालिका कार्यालय भवन निर्माणको लागि आन्तरिक स्रोतबाट 1 करोड 12 लाख मा 7 रोपनी जग्गा खरिद भई गाउँपालिका भवन निर्माणको लागि बृहत परियोजना प्रस्ताव पास गरी कार्यालय भवन निर्माणको ठेक्का सम्झौता एवं भवन शिलान्यास भइसकेको हुँदा उक्त भवन निर्माणको लागि अपुग बजेट यस आवामा व्यवस्थापन गरिनेछ र धर्म संस्कृति जोड का मठ, मन्दिर, गुम्बा, स्तूप, चर्च, चियान पार्टी आदिको भौतिक निर्माणको मौलिकता कायम राख्न स्थानीय कलालाई प्राथमिकता दिइनेछ। भवन निर्माण मापदण्डलाई कडाइका साथ लागू गरिनेछ र आधुनिक प्रविधिमा गाउँघरमा झल्किने मौलिक घर निर्माण गरेमा भवन नक्सा पासमा छुटको व्यवस्था गरिनेछ। हाइकिङ, साइक्लिङ आदिलाई आवश्यक ट्रेलको अध्ययन गरी निर्माणका लागि बजेट व्यवस्था गरिनेछ। साथै गाउँपालिकाभित्र विभिन्न स्थानहरूमा झोलुङ्गे पुल निर्माण गरी पर्यटक विकास वृद्धिको लागि सहयोग पुर्याउने कार्यहरू ल्याइनेछ। बागमती गाउँपालिका 3 को 3 पाने गाउँपालिका स्तरीय तरकारी सङ्कलन केन्द्र निर्माणलाई निरन्तर दिइनेछ। साथै वडाहरूमा कृषि सहकारी सङ्घको लागत साझेदारीको आधारमा वडा स्तरीय तरकारी सङ्कलन केन्द्र निर्माण गरिनेछ। आवश्यकताको प्राथमिकरण गर्दै प्रत्येक वडाहरूमा सामूहिक कार्यक्रम गर्नका लागि सामूहिक भवन निर्माणको चरणबद्ध सुरुवात गरिनेछ। उपयुक्त स्थानहरूमा सुविधायुक्त पक्की सार्वजनिक शौचालय निर्माण गरिनेछ। लकडाउनका कारण गत आवामा सहकार्य मार्फत सञ्चालन भई सम्पन्न हुन नसकेका खानेपानी आयोजनाहरूलाई यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी निरन्तरता दिइनेछ र कुनै पनि खानेपानी आयोजनाबाट लाभान्वित नभएका स्थानका बासिन्दाहरूको हकमा आवश्यकताको आधारमा खानेपानी ट्याङ्कीहरू निर्माण गरी स्वच्छ खाने पिउने पानीको व्यवस्था गरिनेछ। कृषितर्फ कृषि पशु सेवा। बागमती गाउँपालिका स्वदेश तथा विदेशबाट फर्केका युवा महिला किसानहरूलाई व्यावसायिक खेती किसानी तथा पशुपालन प्रोत्साहन गर्न कृषि ऋणको ब्याजमा अनुदान रकमको सुरु गरिनेछ। बागमती गाउँपालिकाभित्र कृषि तथा पशु उत्पादकत्व वृद्धि गर्न उत्पादकत्वमा आधारित वस्तुहरूमा कार्यविधि बनाई अनुदान कार्यक्रम सुरु गरिनेछ। जनतासँग अध्यक्ष कार्यक्रम आगामी आर्थिक वर्ष 77-78 पनि थप प्रभावकारिता निरन्तरता दिइनेछ। उक्त कार्यबाट विशेष गरी स्वदेश तथा विदेशका रोजगारबाट फर्किएका युवा तथा महिला वर्गलाई लक्षित गरी कृषि तथा पशुपालनका लागि प्रोत्साहन नगद अनुदान, कृषि सामग्री तथा औजार दिँदै आएका 50% अनुदान लगायतका कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि तथा पशुपालनको लागि आवश्यक बिउ बिजन, खोप तथा औषधिहरूलाई सहज एवं सरल रूपमा उपलब्ध हुने व्यवस्था गरिनेछ। साथै उचित परामर्श र सेवाका लागि प्रत्येक वडामा प्राविधिकहरूको पनि व्यवस्थापन गरिनेछ। साना किसानहरूको उत्पादनलाई स्थानीय तहमा बजारीकरण गर्न एवं बागमती गाउँपालिकावासी बीच भातृत्व कायम राख्न प्रत्येक वडामा हाट बजारको अवधारणा सुरुवात गरिनेछ। पशुपालन गर्ने कृषकहरूलाई पशु सुरक्षणका लागि बिमामा गाउँपालिकाले दिँदै आएको अनुदान निरन्तरता दिइनेछ। उद्योग। लघु घरेलु तथा साना उद्योगलाई विशेष प्राथमिकता दिई प्रोत्साहन गरिनेछ। खानी, क्रसर, वासिङ आदि उद्योगहरूलाई व्यवस्थित औद्योगिक क्षेत्रहरूको रूपमा व्यवस्थापन गर्दै लगिनेछ। ठुला उद्योगहरूलाई आकर्षण गर्न ऐन कानुनको व्यवस्था गरिनेछ। तीनपाने राडर पर्यटक। तीनपाने राडर पर्यटकीय क्षेत्रको निर्माण कार्यलाई निरन्तरता दिई आर्थिक वर्ष 77-78 सञ्चालन गरिनेछ। तीनपाने राडर क्षेत्रमा गाउँपालिका स्तरीय पर्यटक क्षेत्र निर्माण साथै गत आवामा निर्माण गरिएका होमस्टेलाई प्रभावकारी सञ्चालन गरी आन्तरिक एवं बाह्य पर्यटक आगमन प्रोत्साहन गरिनेछ। सामाजिक विकास। कोभिड-19को सङ्क्रमण रोकथामका लागि जनचेतनामूलक कार्यक्रम, मनोपरामर्श लगायतका कार्यक्रमहरूलाई प्राथमिकता साथ वडा तहसम्म लगिनेछ। कोभिड-19बाट हुने सक्ने सङ्क्रमण रोकथामका लागि वैदेशिक रोजगारबाट तत्काल फर्किन सक्ने व्यक्तिहरूलाई व्यवस्थापन गर्न प्रत्येक वडामा 10 सयको व्यवस्थित क्वारेन्टाइनको स्थान निर्माण गरिनेछ। साथै आवश्यकताको आधारमा शय्याहरू थप घट गर्न सकिनेछ। नाकाहरूमा हुने आगमन तथा बाहिरीगमनलाई थप अनुगमन गरिनेछ। साथै कोरोना हेल्प डेस्कको व्यवस्था कायमै गरिनेछ। गाउँपालिकाले खरिद गरेको एम्बुलेन्स मार्फत बागमती गाउँपालिकाका बासिन्दाहरूलाई इन्धन बापतको न्यून शुल्क लिई निशुल्क एम्बुलेन्स सेवा सुचारू गरिनेछ। साथै आगामी वर्षमा थप एम्बुलेन्सको व्यवस्था गरिनेछ। नेपाल सरकारले निशुल्क उपलब्ध गराउने भनी निर्धारण गरेका औषधिहरूको सहज उपलब्धको लागि आवश्यक व्यवस्था मिलाइनेछ। प्युटारमा निर्माणाधीन गाउँपालिका स्तरीय थाङसिङटार अस्पताललाई आर्थिक वर्ष 77-78बाट सञ्चालन हुने व्यवस्था मिलाइने सेवा सुचारू गरिनेछ। साथै गाउँपालिकाभित्र सञ्चालित अन्य प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूको लगायतकै पूर्वाधार विकासको विशेष ध्यान दिइनेछ। स्वास्थ्यकर्मी लगायतका महिला स्वयंसेवकहरूलाई हौसला स्वरूप उचित प्रोत्साहन भत्ताको व्यवस्थापन गरिनेछ। विपन्न परिवारलाई प्राथमिकता साथ बागमती गाउँपालिकावासीहरूको स्वास्थ्य बिमा हुने व्यवस्था गरिनेछ। शिक्षा। कोभिड-19को सङ्क्रमण रोकथामका लागि गरिएको लकडाउनको विद्यालय लकडाउनले विद्यालयमा पठन पाठन बन्द भई घरमा सीमित भएका विद्यार्थीहरूलाई निरन्तर सिकाइका लागि वैकल्पिक शिक्षण सिकाइ प्रणालीबाट स्रोत र साधनको उच्चतम प्रयोग गरी लागू गरिनेछ। दरबन्दी मिलान हुँदा प्रचलित कानुनका आधारमा स्थानीय शिक्षकहरूलाई संरक्षित गर्दै प्राथमिकरणका साथ दरबन्दी मिलान गरिनेछ। चालु शैक्षिक सत्रमा शैक्षिक अवकाश लिन चाहने शिक्षकहरूलाई प्रोत्साहन बाबतको अनुदान व्यवस्था उपलब्धको व्यवस्था गरिनेछ। विद्यालयको आवश्यकता आधारमा जनतासँग अध्यक्ष कार्यक्रमबाट स्वयंसेवक शिक्षकको करार व्यवस्थापन गर्ने व्यवस्था मिलाइनेछ। बागमती गाउँपालिकाको शैक्षिक गुणस्तर वृद्धि गर्न शैक्षिक मेला, शैक्षिक सुधार, स्थिति शिक्षकहरूलाई प्रोत्साहन भत्ता जस्ता कार्यक्रमहरूलाई प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। जनतासँग अध्यक्ष कार्यक्रम साथै छुट्टै बजेटको व्यवस्था गरी विद्यालय शिक्षा अध्ययन गर्नका लागि वञ्चित भएका तथा असहज अवस्थामा गुज्रिएका अति विपन्न, असहज एवं उच्च प्राविधिक शिक्षा अध्ययनरत विपन्न जनजाति, दलित, महिला, द्वन्द्व पीडित अल्पसङ्ख्यकहरूलाई छात्रवृत्तिको व्यवस्थापन गरिनेछ। नेपाल सरकारबाट शिक्षकहरूलाई चौमासिक रूपमा तलब वितरण गरिने प्रचलनलाई क्रमभङ्ग गर्दै उनीहरूमा प्रोत्साहन स्वरूप मासिक रूपमै तलब भत्ता वितरण हुने व्यवस्था गरिनेछ। विद्यालयहरूको लागि आवश्यकता अनुसार स्थानीय पाठ्यक्रम निर्माण गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सामुदायिक विद्यालयमा अध्ययनरत गरी SE परीक्षा तथा पालिका स्तरका हुने आधारभूत तहको परीक्षा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने एकजना छात्र र एकजना छात्रालाई पुरस्कृत गर्ने नीति लिइनेछ। विद्यालय उमेर समूह सबै बालबालिका विद्यालयमा भर्ना भएको सुनिश्चितता गर्दै विद्यार्थी नियमिततामा सुधार गर्न ठोस कार्यक्रम ल्याइनेछ। उत्कृष्ट शैक्षिक कार्यक्रमको नतिजाको आधारमा गाउँपालिका स्तरीय सामुदायिक विद्यालय र शिक्षकलाई तोकिएको मापदण्डभित्र रही उत्कृष्ट कार्य गर्नेलाई पुरस्कृत गर्ने नीति लिइनेछ। विद्यालयको पठन पाठनमा कार्यमा ध्यान नदिएको कारण विभिन्न तहका नतिजाहरू कमजोर देखिएमा सम्बन्धित प्रधानाध्यापक र शिक्षकलाई नियमअनुसारको कारवाही गर्ने नीति कडाइका साथ लागू गरिनेछ। सांस्कृतिक प्रवर्धन। गाउँपालिकाभित्र धार्मिक सांस्कृतिक सद्भाव कायम गर्न मठ, मन्दिर, गुम्बा, स्तूप, चर्च, चियानपाटी, सामुदायिक भवन निर्माण लगायत मौलिक कला, धर्म र संस्कृतिको झल्कने चाडपर्वहरूलाई संरक्षण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानी तथा प्रत्येक वडामा स्वच्छ पिउने पानीहरूको व्यवस्थाका लागि खानेपानी आयोजना, मुहान संरक्षण, खानेपानी ट्याङ्की निर्माण लगायत खानेपानी पाइपको व्यवस्था गरिनेछ। लैङ्गिक हिंसा, समानता र सामाजिक समावेशीकरण। 60 वर्ष मुनिका एकल महिला साथै अपाङ्गहरूलाई नेपाल सरकारसँग दोहोरो नपर्ने गरी कार्यविधि बनाई प्रोत्साहन स्वरूप सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था गरिनेछ। समाजमा देखिने महिला हिंसा, दाइजो प्रथा लगायतका घटनाहरूलाई कम गर्न विभिन्न स्थानमा केन्द्र बनाई सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थालाई महिला मैत्री बनाउने कार्यको लागि सहयोग निरन्तरता दिइनेछ। महिलाहरूको लागि सशक्तिकरण र नेतृत्व विकास कार्यक्रम सञ्चालन गरी शिक्षा र चेतनाको दृष्टिकोणले पछाडि परेका महिलाहरूलाई सक्षम बनाउने कार्यलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। चेतनाको कमीको कारण विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयसम्म पहुँच नपुगेका विपन्न महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग, अल्पसङ्ख्यक, बालबालिका लगायतका वर्गहरूको लागि विद्यमान ऐन र नीति नियम सम्बन्धित अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालनलाई प्रभावकारी कार्यान्वयनको सहित निरन्तर दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण कार्य स्वीकृत घुम्ती शिविर मार्फत अझ प्रभावकारी र सहज बनाइनेछ। गाउँपालिकाभित्र ज्येष्ठ नागरिकका लागि सम्मान कार्यक्रम निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्र गठन भएका बाल क्लबहरूलाई सशक्त बनाई निरन्तरता दिइनेछ। बाल श्रम शोषण र बाल विवाह जस्ता बालबालिकालाई हक हनन हुने कार्यहरूलाई निरुत्साहित गरिनेछ।
बागमती गाउँपालिकाको प्रकोप व्यवस्थापन प्रकोप आवश्यक रकम जम्मा गर्ने व्यवस्था गरिनेछ। सोको रकमलाई विपद पूर्वको पूर्व तयारी, विपद समयमा राहत तथा पुनर्स्थापना कार्यक्रम र सो अनुरूपको कार्ययोजना बनाई खर्च गरिनेछ। विपद जोखिम व्यवस्थापन कार्यमा स्थानीय समुदाय तथा सामाजिक सङ्घ संस्थाहरू, सहकारी निकायहरू, सरकारवालाहरूलाई गाउँपालिकाको साझेदारी र सहभागिता अभिवृद्धि गरिनेछ। जलवायु परिवर्तनका अवसरमालाई कम गर्दै स्वस्थ र स्वच्छ वातावरण निर्माण गर्नेतर्फ गाउँपालिकाको ध्यान दिनेछ। स्वच्छ वातावरण तथा जलवायु अनुकूल विकास व्यवस्थापन गर्न स्थानीय सरकारवाला र उपभोक्ता समितिलाई अभिमुखीकरण र सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको उपलब्ध खाली जग्गामा वृक्षारोपण गरी बिरुवा हुर्काउने कार्यहरूको लागि सम्बन्धित सरकारी निकाय, सामुदायिक वन, उपभोक्ता समूह तथा अन्य सम्बद्ध सरकारवालाहरूसँग समन्वय गरिनेछ। वन जङ्गल, जङ्गली जनावर, चराचुरुङ्गी र लोपोन्मुख जडीबुटी संरक्षणका लागि विशेष पहल गरिनेछ। संस्थागत विकास र सेवा प्रवाह। विद्युत सेवा विस्तारको लागि दक्षिण ललितपुर विद्युत सहकारी संस्थासँगको सहकार्यमा निरन्तरता दिइनेछ। विद्युत आपूर्ति समस्याको समाधानको लागि वैकल्पिक ऊर्जाको प्रयोग गरी विद्युत प्रसारणमा देखिएको भारलाई कम गरिँदै लगिनेछ। वैकल्पिक ऊर्जाको लागि गोबर ग्यास प्लान्ट, सोलर, सुधारेको चुलो र सञ्चालन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। यसका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायसँग साझेदारी गर्न सकिनेछ। गाउँपालिका क्षेत्रभित्र युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने, विदेश जानु नपर्ने अवस्था निर्माण गरिनेछ। विदेश जानुपर्ने अवस्था भएमा त्यस्ता युवाहरूलाई प्राविधिक सिपमूलक तालिम, जान लागेको देशको भाषा संस्कृति, पाउने सेवा सुविधा सबै विषयमा जानकार गराई सुरक्षित वैदेशिक रोजगारीको अवस्था सिर्जना गरिनेछ। सङ्घीय सरकारबाट सबै स्थानीय तहमा लागू भएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई यस गाउँपालिकामा पनि प्रभावकारी रूपमा लागू गरिनेछ। युवाहरूको बुद्धि, विवेक, जाँगर र साहसलाई गाउँपालिकाको विकासमा लगाउनको लागि विभिन्न रोजगारमुखी कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। युवाहरूले नेतृत्व विकासको लगायत सिपमूलक तालिम मार्फत स्वरोजगार बनाई आर्थिक रूपमा सबल बनाउने कार्यहरू बनाइनेछ। स्थानीय सहकारीहरूको सक्षम क्षमता वृद्धि गर्ने व्यवस्था मिलाइनेछ।